म त सारङ्गी रेटेर खुसी लाग्यो बस्नेतलाई भेटेर। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सारङ्गी रेटेर खुसी लाग्यो हिरोलाई भेटेर। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। हेर्दै हुन्छु हजुर हेर्नु सर यो सारङ्गी बाजा, हेर्दै हिँड्छु कतै बर यो सारङ्गी बाजा। निकै खुसी भए आज हिरो हिरोनी भेट्दाखेरि आज। ताउनु हजुर म भन्नुला सिरकलाई ताउनु, फेरि सुटिङ गर्दा बाबु सौरातिर आउनु। साह्रै राम्रो सौराको बगरा, देश विदेशको परेछ नजर। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। हे भात पाक्यो कठै बरा तरकारीलाई बढी, भात पाक्यो कठै बरा तरकारीलाई बढी, कति राम्रो सुहाएको हजुर हिरो हिरोइनीको जोडी।
नाच्दैछौँ
वाह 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 वाह,
देख्दा छक्कै पर्यो नि मगानी, कति राम्रो चिटिक हिरो नि। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। हे गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्, गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्।
कति लामो रहेछ दाइको गीत त।
अहिले बनेको नयाँ फिल्म हजुर राम्रोसँग चलोस्। कठैबर गर्नु होला आफूले नि कोसिस, गन्धर्वले दिएको हजुर लाग्छ अरे आशिष।
ओ हो, धन्यवाद।
गन्धर्वको आशिष लाग्नेछ यो फिल्म त राम्रोसँग चल्नेछ। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले पानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले।
दाइ। अब होइन, अब सुन्नुहोस् है, अब फिल्मको गीत त भइहाल्यो होइन। अब हामीलाई यसो केटीहरू यसो फकाउनु पर्ने कसरी गीत गाउनु?
फेरि गर्नु पऱ्यो कि?
केटी फकाउनु पर्ने, केटीलाई एकदम रमाइलो स्याटरवाला गीत।
ठाडी खोला कठै बर आउला घाँस पलाई, ठाडी खोला कठै बर आउला घाँस पलाई, किन होला च्यान्टी तिम्रो आज भोलि माया लाग्छ मलाई। ताउनु हजुर म भन्नुला खरी ढुङ्गा ताउनु, कहिले काहीँ सौरातिर बियर खान आउनु। सपनीमा सानोलाई देखेको, दाहिने गाला चन्द्रमा लेखेको। सल्लाह पाइले सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले।
अब
सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपानीमा ब्याउजायो निर्माया तिम्रो रूपाले।
ल धन्यवाद।
हे हजुर हजुर
आज हामी गएनौँ भने भोलि बिहान सुटिङ ढिला हुन्छ है।
ए ल ल ल ल, जय शुभ यात्रा होस्।
धन्यवाद। अब पाउनु खै कोसँग पैसा छ ल्याउ त पर्स लिएर आउँछु।
एउटा चाहिँ एउटा यात्रा गीत गाउँछु है त।
ल।
टाढै।
बाट हाम्रो फिल्म सुटिङ बाबु नानीहरू आउनुभयो धाएर, जानुहुन्छ कठै पर सुटिङ भ्याएर। हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्, हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्। गन्धर्वले दिएको बाबु आशीर्वाद लागोस्। हे पशुपतिमा सुनाइको गाजरको सफल यात्रा रहोस् हजुरको। सल्लाह पाइले सल्लाह पाइले सपनीमा जायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपनीमा जायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपनीमा जायो निर्माया तिम्रो रूपाले। सल्लाह पाइले सपनीमा जायो निर्माया तिम्रो रूपाले।
सामान हाल्यो हुन्छ। दाइको नाम चाहिँ के हो?
मेरो राजु गायक बाबु, मेरो नाम राजु, मेरो थरै गायक।
ए राजु गायक। ए गायक, त्यही भएर गीत गाउनु भएको रहेछ।
हजुर हजुर।
घर कहाँ नि?
घर मेरो माडी, चितवन माडी।
माडी। ए माडी।
हजुर
अनि तपाईँको पेसै गीत गाउने होइन?
हजुर, मेरो पेसै गीत गाउने बाबु, सधैँभरि यसै गीत गाउने। म 15 वर्षदेखि बजार हिँड्न थालेको, अहिलेसम्म बजाउँदैछु।
पहिले बच्चा बेलादेखि के बजाउनु भयो?
यही सारङ्गी बजाएको।
ए म त 15 वर्षदेखि बजाउने भन्नुभयो, म त के बजाउने न, मान्छे बजाउँदै हिँड्ने हो कि होइन, बाजै हो कि बेला बेला बजाइयो।
हजुर। होइन हजुर, मान्छे होइन, मान्छे नि अब नबजेको हजुर बेला बेला नत्र चाहिएको नि त, बालबच्चा चाहिएन र नि।
ए मैले त्यस्तो बजाएन, मैले मान्छेलाई कुट्ने हो सुन्ने पो भनेको थिएँ।
ए ए कुट्ने त त्यस्तो त आएन।
ए अनि अहिले यहाँलाई के माडी नै जानुहुन्छ?
होइन, यहीँ ज्यामिरेमा बस्छु, चितवन, यहीँ टाढीभन्दा अलि अगाडि बस्छु।
ए घर माडी बस्ने टाढी होइन, मनपर्छ के
टाढी। त्यो त अब भन्नै परेन नि,
भन्नु परेन?
भुलाएको त्यसैले त हो नि, अनि बुझिसक्यो नि।
इसारा मेरो बुझ्नुभयो। अनि तपाईँको दैनिक कमाइ चाहिँ कति हुन्छ
त्यस्तै अब यसो अब जस्तै अब 1000 1200 1500 हुन्छ, जस्तै हिरो हिरोनी फेला पाऱ्यो भने चाहिँ 2000 2500 3000 पनि पुग्न सक्छ।
हो र? आज कति कमाइ भयो? मलाई सापट चाहियो।
आज हजुर, आज 1000 रुपियाँ जति कमाएको छु। अब बसन्त बाबुलाई भेटेर त पक्कै पनि आज 3टा चाहिँ पुग्छ होला जस्तो लाग्यो कि, दुइटा थपेर आउँछ होला है।
अब 1000 कमाउनु भएको रहेछ होइन, यहाँ तल कटेज पनि छ, जाउँ दाजुभाइ टन्न बेर खाउँ, चिसो बेर आउँछ।
हजुर हजुर, ठिकै हो नि त। आफ्नो आफ्नो सरलाई चाहिँ खुवाउन पाउँदाखेरि भागेको कुरो होइन र, भोलि कमला नि अरू पैसा जाम त जाम, नभए जाम, सँगै जाम, बसौँ।
होइन मैले भन्दा मात्र। अनि बिहा गर्नुभयो
हजुर, बिहा अब सिया गर्ने बेला भइसक्यो, कहाँको बिहा मात्रै हुने नि।
भन्नाले नाति भइसक्यो।
नाति त भएन, अहिले पढ्दैछन् छोराहरू। अब छोरा अहिले भयो एउटा 20 वर्ष, 18, 16,
कत्रो कत्रो भयो छोरा? ओहो, तपाईँ कति वर्ष भयो?
म अहिले 47।
हो र त्यसो देखिँदैन, यङै यङै देखिन्छ।
हजुर हजुर, अनि अलिक अब दुःखले गर्दा अलिक बुढी देखिन्छ है।
हाम्रो नेपाली फिल्मको हिरो भुवन केसी भनेको रहेछ तपाईँ।
हजुर
जुङ्गा हाम्रो भुवन केसी दाइ पनि कहिले बुढो देखिँदैन, तपाईँ पनि देखिँदैन, जुङ्गा पनि देख्दै रहेछ, हाँसो पनि भुवन दाइ जस्तो रहेछ होइन।
हजुर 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 हजुर, जुङ्गा र हाँसो मात्रै हो बाबु, अरू केही छैन क्या, त्यही त हो नि।
अब भन्नाले त्यसो भए तपाईँको कामै यही रहेछ।
हजुर, यो काम मेरो सधैँभरि हजुर, अहिले सौरातिर घुम्छु, पहिला पहिला गाउँतिर नि हिँड्थेँ, अहिले चाहिँ अब पर्यटक क्षेत्र राम्रो बन्यो, होटल पसलहरू बन्यो, अनि यतै बाबुहरूको होटलमा यसो गीत गाउँछु।
जहिले सौरामै गाडी जानु ला। अनि अरू भन्नु तपाईँलाई भन्न मन लागेको चिज के छ? तपाईँ अहिले मोबाइल टिभीमा हुनुहुन्छ खासमा। यो अहिले बेलुका तपाईँ त्यो युट्युबमा मोबाइल टिभी सर्च गर्नु, त्यो मेरै हो।
हजुर हजुर हजुर,
मोबाइल टिभीमा तपाईँको यो इन्टरभ्यू आउँछ, तपाईँको गाएको गीत सबै आउँछ।
ए हुन्छ बाबु, हुन्छ हुन्छ।
मोबाइल टिभी है, मोबाइल टिभी भने मेरो आफ्नै हो।
मोबाइल टिभी, ए मोबाइल टिभी भनेपछि त्यो उसमा खोल्न मिल्छ युट्युब।
युट्युबमा मोबाइल टिभी भनेर सर्च गर्नु पऱ्यो, अनि त्यहाँ त्यसलाई सब्सक्राइब गर्नु, रातो बटनमा एउटा बेल चाहिँ आउँछ, त्यो पनि थिचिदिनु।
हजुर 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 हजुर,
अनि त्यसपछि मोबाइल टिभीमा हाले भिडियोहरू सबै हेर्नु पाउँछ तपाईँले।
ए हुन्छ बाबु, त्यो त थाहा छैन, छोराले चलाउँदैन, भरे हेरौँ नि, आफूलाई थाहा हुन्छ।
मोबाइल टिभी भनिदिनु है।
ए मोबाइल टिभी,
ल जाने बेला एउटा दामी हाम्रो मोबाइल टिभी हेर्ने महिला दर्शकहरूलाई अझ केटी दर्शकहरूलाई एउटा गीत गाइदिनु त।
हजुर हस्। हे पशुपतिमा सुनाइको गाजरको सफल यात्रा रहोस् हजुरको, सल्लाह ताउँछु हजुर म भन्नुला खरै ढुङ्गा ताउँछु, अहिले आएको सानो तिनो फेसनको गीत गाउँछु। आजभोलिको नयाँ जोबन नयाँ नयाँ केटी, हेप्पी टाइट बेली बटन कमरामा पेटी, आफू जस्तो बोयफ्रेन्ड नपाए रुनी छाती पिटी, दिनभरि काम छैन फेसबुक मात्रै हेर्ने, केटाहरूलाई कुमले हान्दै I'm sorry भन्ने। I'm sorry भनेको किन हो, ठिटाहरूसँग परिचय लिन हो। सल्लाह धुपाइले सल्लाह धुपाइले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले। सल्लाह धुपाइले सपानीमा ब्युजायो निर्माया तिम्रो रूपाले। ठाडी जाने उकालीमा त्यसो परे खोलो, गीत गाउँदा जाँदाखेरि सबको आउने पालो। अब आयो सुन्नु होला ठिटाहरूको पालो। आजभोलिका ठिटाहरू हुन्छन् फेरि कस्ता, भर्खरै साँडिएका म त हात्ती जस्ता। झिल्के केटी देखे भनी आँखा मर्काएर टाढैबाट चुमुरले चाहिँ ल्याउने फर्काएर। स्कुल जाँदा केटाहरूलाई बन्न पर्ने हिरो, 10 क्लासमा टेस्ट दिँदा निक्ल्यो 0 0। है 2075 सालैमा दियो इक्जाम गाँजाको तालैमा, फुलमा भमारा आउँदै गर ए बस्ने जी माया नमारा, आउँदै गर्नु ए बस्ने जी माया नमार्नु।
ल म लाग्छु है त।
हस् बाबुलाई जय
दाइ तपाईँलाई धन्यवाद। म यो भिडियो राखेपछि तपाईँलाई मेरो तर्फबाट दिन्छु, धेरै पैसा छैन त्यो पनि दिन्छु है।
हजुर। हस्।
मान्छे हामी जाने ठाउँ चाहिँ कहाँ हो? त्यो गाडी चाहिँ त्यहाँ रहेछ।
गाडी त्यही हो, साथी होटेल जाने सर। गाडी त अघि नै आइसक्यो त।
सौरालाई आज छोडेर जाँदैछौँ हामी। ए भोलि भोलि होइन,
भोलि आज कहाँ जानु नि? ए आज रात परिसक्यो दाइ।
ऊ यहाँ लाइनमा राम्रो आउँछ, त्यसमा के पनि आउँदैन। उयो उज्यालोमा हालिदिनुहोस्।
यो हात साथीको लागि हाई हाई, दुश्मनको लागि
अनि म पहिला त्यो अहिले म मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
मिल्दैन त्यो।
या
गुन्द्रुक ढेँडो पावर 24 our. कसैलाई के भन्नु छ?
छैन छैन।